किन रोएको? हँ?
कुन?
तिमी?
आँसु छ।
बाबा हो? त्यो सानो तिमी हो? खै मम्मी चाहिँ अनि? यति बेला बाबालाई सम्झेर सुक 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 गर्दै रोइरहेको रहेछ उता फर्केर। कौसीबाट हेर्दै हुनुहुन्छ है। अबै नफाल्नु।
गाडी चल्यो कोरालाको नाकामा।
दराजबाट मगाएको मेरो सामान चाहिँ यही हो। यो चाहिँ कफी ब्लेन्डर हो।
ती बच्चाले नि कहाँ छ्याङ खान्छ भन्छ नि त, घरमा अब पाहुना आएर लग्या हो कि कहिले के। ओहो।
मेरो त आँखा अर्कै भयो होला है।
कस्तो देखिरह हो।
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई welcome छ मेरो न्यू भ्लगमा होइन। अनि आज चाहिँ म नानीलाई स्कुल पुर्याउन जाँदैछु होइन। स्कुलभन्दा नि तल बसाउँछ, त्यहाँसम्म पुर्याउन जाँदैछु। 8:30 बजेभन्दा अगाडि नै पुर्याइसक्नु पर्ने हुन्छ त्यहाँ। अनि म चाहिँ जाँदैछु होइन। सबैजनाले हेर्नु होला आज चाहिँ म के के गर्छु, कहाँ कहाँ जान्छु भनेर, जान्छु कि जाँदिनँ पनि।
मम्मी, बाटो बनिसक्यो नि यार।
सो गाइस होइन, हामी चाहिँ त्यहाँ दिदीलाई भेट्न जान लागेको होइन। किनभने चाहिँ मैले दिदीले बक्खु ड्रेस लगाएको देखेको थियो, अनि यस्तो मलाई नि लाउने रहर थियो कि किनेर लाउन मन थियो, तर अहिलेसम्म किनेको छुइनँ। त्यही भएर मागेर यसो टिकटक बनाऊँ भनेर,
बेजती आफ्नै बेजती।
टिकटक बनाउनलाई मात्रै हो कि। अनि त्यहाँ गएर ड्रेस लिएर आएर हामी चाहिँ टिकटक बनाउँछौँ होइन।
यस्तो माया मेरोमा।
यसो बख्खु लगाएर फर्स्ट टाइम होइन। यस्तै हो, खानासाना खायो मैले चाहिँ। कान्छी चाहिँ बिहान 4 बजेतिर सुतेको होला, 11 बजे उठेको, खाना पनि खाएको छैन। अनि म चाहिँ यसो खानासाना खाएर अनि मैले दराजमा सामान अर्डर गरेको थियो, त्यो पनि मेरो आज अहिले त बिहानै के भन्छ डेलिभरी गरिदिने रहेछ। अनि आज चाहिँ बिहानै आयो। अनि त्यो पनि के हो भनेर देखाउँछु होइन। ठुलो होइन, सानो हो, सस्तो मस्तो। यो पसलतिर चाहिँ 350 भन्दा कम्ती नभन्ने रहेछ। अनि दराजमा चाहिँ सस्तै थियो, अनि 175 कि कति थियो होइन।
हो, डेलिभरी चार्ज नि लिँदैन होला होइन?
85 रुपिस लिन्छ नि डेलिभरी चार्ज।
ए भयो नि, तर उ त्यो भएछ।
पसलभन्दा सस्तो पऱ्यो, अनि त्यही भएर मगाएको। अनि हामी चाहिँ यहाँ अब हेरौँ ड्रेस ठिक हुन्छ कि हुँदैन होइन।
खालि बाटो हेरेपछि सुहाउँछ यार मलाई।
उसको र मेरो भाइको प्रब्लम एउटै, जहिले घरबाटै निस्क्यो कि ओहो मलाई त सुप आयो ओहो भनिहाल्छ।
अन्जना र अन्जनाको मम्मी त बानी परेकी क्या, बानी परे।
म चाहिँ अहिले चाहिँ ऊ भएर पहिला घरमै सु गरेर हिँडिहाल्छु। दिदी चाहिँ त्यहाँ बा कौसीबाट हेर्दै हुनुहुन्छ है।
म यहाँबाट हाम फाल्न गइरहेको छु।
अबै नफाल्नु होला, नफाल्नु है नफाल्नु, हामी त समाउन सक्दैनौँ।
यहाँ गेट पो लागेको छ भने त हेर्नु त रोजिना, गेट लागेको छ हो।
लाएको त छ, ए खुल्लै रहेछ।
यहाँ पुरा मेरो सरसफाइ।
थाहा
त्यो भाइ मसाला छ क्या, खुच्चिरा हुन्छ भनेर क्या, बिपिने टन्नै गाउँबाट लिएर आएर
ए हुन्छ।
क्याच।
कहाँ थाहा छ हो मैले।
अनि मेकअप सेकअप गरेर सब लगाएर टिकटक बनाउनुलाई
मेकअप गरिसक्यो। अब टिकटक हेर्नु न यसो। हामीले चाहिँ यहाँ लुगा ल्याइसक्यो बक्खु। खै यस्तो लाउनलाई एक्साइटेड भइरहेको छु नि म, अहिलेसम्म लगाएको छैन कि जिन्दगीमा।
हे भगवान्,
हुन त मैले राइट ड्रेस नि लगाएको छैन, राइट ड्रेस नि लाउने मन छ, अनि तामाङ ड्रेस नि लाउने मन छ। अब कहिले लाउँछु होला थाहा छैन।
हेर्दै हेर्दा हेर्दै फेरि सास हुन्छ। सेन्डल फ्रुट पनि रहेछ, लौ न।
ल हामीले चाहिँ ड्रेस ल्याइसक्यो होइन। दिदीले चाहिँ मायाले यहाँ नानीलाई यस्तो मसलाहरू पनि, भाइ मसलाहरू पनि पठाउनु भएको छ दिदीको छोराको, ए छोराको हो।
अब के धेरै मन पर्दैन
अनि नानीले खाओस् रे, त्यही भएर पठाउनु भएको रे। खाम्ला नरिवल छ होइन, नरिवल जस्तो देखेर मलाई चाहिँ नरिवल एकदम मनपर्छ, तर नानीलाई पठाएको, नानीलाई पनि थोरै राख्थ्यौँ।
होइन नि। यहाँ छ कि अर्कोमा छ त ऊ। त्यो के
छ।
नानीलाई पठाएको चाहिँ हामीले अनबक्सिङ गरिसक्यो। Thank you दिदी। ल हामी त खायो, नानीलाई पठाउनु भएको हामीले त हलायो। हामी नि नानी हो। अनि बक्खु चाहिँ यहाँ छ, कस्तो राम्रो छ। ए
5000 लिन्छ।
यस्तो मान्छेले चाहिँ यहाँ बक्खु लाउँदैछ होइन। खै के थाहा, तिमीलाई थाहा होला नि।
बिर्सिसकेँ मैले। अस्ति नै एकचोटि त्यहाँ बौद्धमा दिदीलाई लगाइदिएको देखाएको थियो, त्यति त हो।
तामाङनीले ट्रामाङ ड्रेस लाउँदैछ, ट्रामाङ ड्रेस बक्खु
आउनु पऱ्यो नि मलाई। छ्या, कस्तो तोरी देखेको
हो।
यस्तो।
त्यस्तो चाहिँ रहेछ क्या अरे। अब चाहिँ मेला
ए यो यहाँ हुन्छ नि त,
ए
एउटाको त छैन रहेछ उयो।
सुहाउँदो रहेछ चिरो च्याट्टै
छ्या, यत्रो ठुलो आची
सुन्तला चक्लेट। यस्तो पहिला कति खान्थ्यौ भाइ।
अलिक ठुलो हुने रहेछ। तर लाउन त तिम्रो त्यो बाटो ए गाडी चल्यो कोरालाको नक्कामा।
यसमा बनाउनु पर्छ
अनि यहाँ ऊ पाङ्देन चाहिँ छैन रहेछ कि यिनीहरू
टुना होइन, पाङ्दैन।
पाङ्दैन। यहाँ खुइल्या जस्तो देख्दो रहेछ।
यो चाहिँ लाउँदा लाउँदा खुइल्या होला।
यहाँ तल चाहिँ कुवाबाट खुइलिनु। छ्या, कस्तो तपाईँले उ त्यो खाएको रहेछ, के भन्छ
यता सुन्तला चक्लेट दालचिनी।
होइन? यो लचक लचक कम्बरे जाउँ न जाउँ न।
कान्छी चाहिँ तामाङ ड्रेस लगाएर नाच्दैछ होइन। कान्छीले लगाएपछि मेरो ल
सुहाउँछ
सुहाइरहेछ ट्याक्क। यो कलरले सुहाउँदो रहेछ। अरू भए त सुहाउँथ्यो होला, अब भएको यही कलर यसरी सुहाइरहेछ।
तर अलिक ठुलो क्या है, हिँड्दाखेरि चाहिँ लड्छु होला हौ।
हिल्लाएर हिँड्नुपर्छ। सो गाइस होइन, कान्छीले चाहिँ टिकटक बनाइसक्यो। अनि अब मेरो टर्न होइन। म चाहिँ कस्तो फोहोर देख्यो। दराजबाट चाहिँ के मगाएको भने होइन, दराजबाट मगाएको मेरो सामान चाहिँ यही हो। सानो छ होइन, हेरौँ खोलेर।
मैले चाहिँ
दुर्गा खोल्दैछ।
सोचेको बानामा thank you हब्बा के रहेछ हौ?
यस्तो रहेछ होइन।
के के जाने हौ?
यो चाहिँ कफी ब्लेन्डर हो। अनि मैले चाहिँ सेम यस्तै अस्ति मेलामा पनि देखेको थिएँ, तर त्यहाँ चाहिँ 300 भन्दा घटी भन्ने थिएन, 300 कि कति त्योभन्दा घटाउने मानेको थिएन। अनि त्यही रहेछ सेम। कलर मन पर्यो, कफी कलरमा रहेछ,
को रहेछ
कोरेको रहेछ यो चाहिँ। यहाँ चाहिँ ब्याट्री हाल्नु पर्ने रहेछ। सो म ब्याट्री ल्याएर हाल्छु अनि त्यसपछि चेक गर्छु होइन, चल्छ कि चल्दैन हेरौँ। यसरी यहाँ दबाएर हेर्नुपर्ने हो, चल्छ कि चल्दैन।
यति जाबो पुऱ्याउन नि बिचरा।
अनि फिनिनिनिनि घुम्छ होइन। यो चाहिँ ब्याट्री हालेपछि खै यो त कस्तो चल्छ कि चल्दैन, यो त कस्तो लुज हो जस्तो लाग्यो। अहिले हेर्छु यो चाहिँ ब्याट्री हालेर होइन। अब चाहिँ म नि यसो ड्रेस लाएर
सोचेको बानामा thank you हब्बा।
भिडियो बनाउँछु। मैले चाहिँ यहाँ बख्खु लगाइसकेँ, तर कस्तो मोटी देखिरहेको छु कि म चाहिँ लास्टै मोटी देखिरहेछ। केही छैन, म छिटै घट्छु होइन। कान्छीले चाहिँ त्यो कुरा सुन्दा सुन्दा दिक्क लगाइसक्यो अरे। कस्तो देखेको छ है म बक्खुमा, हेर्नु होला। अब हामी चाहिँ बाहिर टिकटक बनाउन जानु लागेको, तर मान्छे बाहिर लाज लागिरहेछ क्या। म चाहिँ तामाङ ड्रेस बक्खु लगाएर यसरी लगाएर बसेँ होइन।
ए यो चाहिँ दिन्छ।
हामीलाई नै देऊ न हौ दीक्षा आन्टीले।
दीक्षा आन्टीले दिनुभएको।
दीक्षा आन्टीले दिनुभएको।
खै thank you भन्नेको।
यहाँ आएर भन्न, यहाँ आएर। Thank you.
Thank you.
खै यहाँ बस न, हामी नि खाने। यो एक झोला बाँकी छ, हामी सिधै दिएन।
अघि एउटा सक्यो। छिचे राख्न त्यो किन प्यालेको लट्ठी के भन्छ त्यसलाई?
दालचिनी।
दालचिनी।
ल यति खाऊ तिमी, हामी यति खान्छौँ।
पकाउँछस्? नरिवल खाने कि नखाने?
नरिवल नखाने?
के खा? चोको पोइ।
आज चाहिँ हामी यसो छ्याङ ल्याएर खानुपर्छ कि क्या हो हेर के।
दिउँसो रात पर्दाखेरि।
हेरौँ अब छ्याङ धेरै भयो।
साँच्ची कति भयो नखाएको है? मैले नि त्यो अस्ति भर्खर खाएर शनिबार, आइतबार, सोमबार, मङ्गलबार 4 दिन भयो।
छ्याङ अनि बच्चाले बोक्दा के भन्छ अरे
मान्छेले? अब पाहुना अब खाने चाहिँ हामी हो, खाने चाहिँ, तर भयो नि अब त्यो बच्चाहरूले छ्याङ खाँदो रहेछ भन्दैन नि त मान्छेले। अब यति बच्चाले नि कहाँ छ्याङ खान्छ भन्छ नि त। घरमा अब पाहुना आएर लग्या हो कि कहिले के भएर लग्या हो कि भन्ने हुन्छ नि त, त्यही भएर लजाउनु हुँदैन कि। पहिला चाहिँ म पनि अस्ति अस्तिसम्म बेसरी लजाउँथेँ। अनि त्यहाँ हामी अब त्यहाँ तल त दाइहरू खाइरहेको छ नि त, पसलमा पठाएको पठाइ गर्छ अनि लजाउँदिनँ, अनि म खानालाई हो र भन्छु, अनि त्यसरी खाएको।
कुरा सुन्नुभयो नि, यो चाहिँ हामीले पाहुनाको लागि लगेको, पाहुना चाहिँ
बोक्दैमा खाएको हुन्छ त भनेको होइन। पाहुना चाहिँ हामी दुईजना पनि फेरि आज चिसो चिसो मौसम छ नि त,
अनि यसो अनि छ्याङ चटपटे बनाएर खान लागेको खाजा चाहिँ खाजाको रूपमा होइन।
चटपटे
फेरि नेगेटिभ नसोच्नु होला, जडिया भएर चाहिँ हिँड्दैनौँ, कहिले काहीँ मात्रै खान्छौँ है।
महिनाको दुईचोटि जति खान्छु होला।
मैले त थुप्रो भयो नखाएको।
त्यो हामी एकचोटि बेसरी झ्याप भएको दिनदेखि होइन, दाइ र ओइ मैले कम्ता खाएको थियो, दाइले त सबैको जुठो हालिदिएर अनि के तरकारी थियो के पो थियो, आलु र खोइ के पो थियो, माखेरि मलाई सबै जुठो खुवाइदिएर मलाई लट्ठै पार्नु झन् हाले हाले मलाई।
हाम्रो चाहिँ यहाँ चटपटे रेडी हुँदैछ यस्तो।
मम्मी,
यो चाहिँ हाम्रो चटपटे
यो पनि हाल्नुपर्छ अहिले।
पर्दैन, चम्चै भेटेन हौ मैले, काँडा मात्रै भेटेँ, काँडामा
हालिसक्यो। काँटा चम्चा
छ्याङ हाल्ने हो र।
छ्याङ हाल न, खानालाई ल्याएको नहालेर हेर्नु।
हेलो बेबी, सलाम आलेकुम। यसमा हाल्छु म।
हेलो,
चटपटे खाऊ।
खाउँ
नखाने रे।
ल।
मेरो पेट बुटुटु पोल्न थाल्यो।
किन
त्यसले
पोल्यो भने लाग्न आँट्यो भने छैन मलाई त।
कफी खाने? उतिले बना झिर गरे,
चेस
नपोखा चाटी
यसले झिर गरे
नगर्न
यसरी
नगर त।
जी हात झिर गर्ने।
कुचुक्कै के ल्यायो मेरो त सिँगान आएको आएको भने
खुर्सानीलाई नै अरू के ल्याउँछ, रुगा लागेको छैन।
मिल्दैन यहाँ गवाएर यहाँ छ रहेछ अझै डम तातो छ।
यो पनि किनेको।
अहिले चाहिँ अमिलो बेसरी लागेको,
अमिलो र मसालो धेरै
अमिलो बढी भयो, नलागेर थपे थपे गरेको थिएँ मैले।
मम्मी, यो थोरै बनाइदिन्न।
सक्यो, यति थपिसक्यो मेरो, यति सक्यो होइन।
र एक बोतल नै भरे सघाउँछ। हामी चाहिँ जडियाहरू होइन होइन खानु त भाउजू।
कहिलेकाहीँ कहिलेकाहीँ यसो, सधैँ खाँदैन।
हल्का पिच्चा पारेको जाडोको सदुपयोग गरेको रे कि कुरा कति जान्ने खाने मान्छेले चाहिँ।
सेर्पेनी आन्टीकोबाट ल्याएको होइन।
छ्याङ कफी खाइदिनु त। ओहो
मेरो त आँखा अर्कै भयो होला है।
कस्तो देखिरह हो,
म त यतिले मेरो आँखा कस्तो भइरहेछ,
यति रोए पनि कस्तो कति दिन रोएको जस्तो देख्ने है। हुने आँखा त यत्रो यत्रो भइरह है। होइन है गाइस, तर धेरै त खानु भएको छैन है बिचरा।
तिरिमिरी भइरहेछ।
हामी त्यो धेरै सधैँ खाने बानी नभएर होला लागिहाल्छ क्या।
ए साथी
चटपटे चाहिँ आज सिम्पल भएको छ हाम्रो है। 60 रुपियाँको छ्याङ भरे खाने अब चाहिँ भाउजू त लागेपछि सुतिहाल्छ हौ। म चाहिँ हाँसेको हाँसेको गर्छु, विजय दाई हुँदा यति रमाइलो लाग्छ, तर सम्झिन्छ हो। म त साँच्ची भनेको यत्रो कति भइसक्यो नदेखे।
कान्छीले चाहिँ दाइलाई सम्झेर आइरहन्छ होइन,
भाउजूले सम्झिँदैछ
सम्झिरहेको छु सम्झिन त।
हेर्नु है।
साँच्चै हो। कति मिल्छ नि त कुरा गऱ्यो भने, कति दुःख सुखको कुरा गरिरहन्छ है। हाँसिरहनु। म चाहिँ दाइलाई सम्झिरहेको हुन्छु धेरै जस्तो हो। ओ म त कति राम्री आएको त। यो के हो रे, यो रिङ लाइट बालेर रहेछ अनि सिधै मपट्टि आएर। यो चाहिँ मेरो थुप्री भदैनी हो, थुप्री सुप्रिया। यो चाहिँ हाम्रो पुकुली माया। यो चाहिँ हाम्रो भाउजूको भाउजू छ्याङले he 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 गर्दैछ। म त केही पनि भएको छैन हौ, लागेको पनि छैन। जडियाहरू चाहिँ नभन्नु होला, हामी कहिलेकाहीँ मात्रै खान्छौँ नि त। तामाङ नि हो, यतिको त खानु परेको नि।
अब चाहिँ हामीले खानासाना रेडी पारिसक्यो होइन। अनि अब चाहिँ खाना खानुपर्ने। मेरो कोठा चाहिँ जतिखेर नि यस्तै हुन्छ। यो नानीले पढेर यस्तो भएको छ यो कोठा होइन। यता पनि बुक छ, यता नि बुक छ, यता खाना बनाएर यस्तो भएको छ। फोहोरी रहेछ रोजिना त धेरै नभन्नु है। यहाँ तरकारी साग होइन, अनि यहाँ दाल, अनि अचार हो है, अचार,
मम्मी
तल राखेर ऊ त्यहाँ
अनि अचार यो चाहिँ मेरो फेभरेट अचार हो होइन। यो चाहिँ के को भने
जाउ कचर्ने ए थाल निकाल त पुकु।
यो चाहिँ टमाटरको अचार हो, टमाटर र
थाल निकाल,
मम्मी तिमीको बिल कता
तिलको।
थाल निकाल्नु न।
छ?
थाल निकाल्ने। किन समाएको त्यो? ए पुको, त्यो कागज किन समाएको?
हजुर खेल्न।
खेल्न? के खेल्ने हो त्यस्तो चाहिँ?
हावा हावा
खै म त तिमीलाई गर्मी भएकै देख्दिनँ। त्यसरी नै हावा आउँछ र?
आउँछ।
खै हेरौँ त, यता फर्केर गर त, यतापट्टि फर्केर देखाउ न। किन रोको, किन रोको तिमी?
कुन
तिमी?
आँसु छ?
म त आँसु देखिरहेको छु, किन रोको? तिम्रो आँखा रातो रातो भएको छ, के भयो? तिम्रो आँखा रातो रातो भएको छ, के भयो?
बाबा।
बाबा? बाबालाई याद गरेको? बाबालाई सम्झायो? बोल्ने त बाबासँग? यता हेरेर भन न।
बोल्ने।
बोल्ने?
अनि बाबालाई सम्झेर पुकु रोएको? हँ?
हो।
यता हेरेर भन न, अनि म बाबालाई यसो खबर गर्छु। पुकु?
बाबालाई भोलिदेखि यहाँ आउनु भन्नु न।
यहाँ आउनु भन्नु? कसरी भन्ने ल भन त, के भन्ने? ल भन त, के के भनेर? ल खिच्दिनँ। ल खिचेको छैन। ल बाबालाई के भनेर बोलाउने भन त?
आउनु भन्नु न।
अनि के भन्ने?
त्यति भन्नु।
अनि पुकुलाई बाबाको याद आयो भन्ने कि के भन्ने?
आयो भन्नु नि याद।
पुकुलाई बाबाको याद आयो भन्ने? बाबासँग बोल्न मन लाग्यो भन्ने? अनि रोएर आँसु नि झार्यो भन्ने? खै हेरौँ। आँखा त रातो रातो भएछ पुकुको बाबालाई सम्झेर है।
हो।
हो। I miss you बाबा भन्नु त त्यसो भए।
हजुर?
I miss you बाबा भन्नु त। नभन्ने अनि?
भन्ने।
खै भनेको अनि?
फोन गर्ने न।
अब कसरी फोन गर्नु?
नम्बर थाहा छैन।
बाबाले मोबाइलै चलाउँदैन। नत्र फोन गर्थ्यो। बाबाले नम्बरै चलाउँदैन। है? होइन गाइज, म चाहिँ यसो मोबाइल हेरिरहेको थिएँ है। अनि पुकु चाहिँ के भन्छ, सिँ सिँ गर्दै रोइरहेको छैन, सुक सुक गर्दै अघिदेखि सुक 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 गरेको सुनिरहेको थिएँ होइन। अनि यसो सुन्छु रोएको जस्तो। अनि के भयो भनेको उसलाई चाहिँ बाबाको याद आयो रे, बाबालाई बोलाउनु भन्छ होइन। अब बाबासँग त खै बोल्न नि मिल्दैन हो कि के, उता गएदेखि त एकचोटि पनि बोलेको छैन होइन हामी त। अनि छोरीले चाहिँ सम्झेर रोइरहेछ होइन बाबालाई। हो? हेर्नु यो पुकुमा।
आँखा कहाँ गइरहेछ?
हँ?
आँखा कहाँ गइरहेछ?
खै के थाहा नि।
यो मोबाइल त कस्तो रहेछ?
कस्तो रहेछ?
के?
बाबाको कतिको याद आयो?
धेरै आयो।
धेरै आयो? हँ?
बाबा जाँदा चाहिँ मलाई याद आयो।
बाबा जाँदा याद आयो? अब बाबा कहिले आए हुन्छ जस्तो लाग्छ तिमीलाई? बाबा कहिले आउनु भए हुन्थ्यो जस्तो लाग्छ तिमीलाई? अहिले कि भोलि कि भोलि पर्सि?
भोलि।
भोलि? फोन गरेर बोलाउने त बाबालाई? साँच्चै?
साँच्चै।
कसरी बाबाको याद आयो तिमीलाई?
हेरे, हेरे, यहाँ लेखेको नि टेबल।
खै हेरौँ, बाबा हेरौँ कहाँ? यो हो बाबा? खै देखेन। बाबा हो? त्यो सानो तिमी हो? खै मम्मी चाहिँ अनि?
मम्मी यहाँ।
उयो म चाहिँ रोएको? यो म चाहिँ रोएको हो कि तिमी रोएको हो यो?
तपाईँ।
खै राम्रोसँग देखेन।
यो पुकुको बाबा हो। बाबा र तिमी के गरिरहेको?
म चाहिँ यहाँ लुकिरहेको छु अनि म पनि रुइरहेको छु। बाबा चाहिँ कहाँ गइरहेछ?
हो? अनि म नि रुइरह? म चाहिँ किन रोको?
तपाईँ पनि बाबा गयो भने।
रोको होइन गाइस, पुकुले चाहिँ यहाँ चित्र कोरेछ कि यस्तो, अनि चित्रमा चाहिँ ऊ लुकेर हेरिरहेको रे होइन। अनि उसको बाबा चाहिँ कतै गइरहेको रे, अनि म नि उसको बाबा गएर रोको रे। अनि यो लभको लभ लेखेको, अनि लभ पनि लेखेछ होइन। अनि यति लेखेर चाहिँ पुकुलाई रुन मन लागेछ होइन। यो लेखेर उसलाई बाबाको याद आएर यो लेखेको रे। हेर्नु है बिजुले, हेर है बिजुले बहादुर। यहाँ चाहिँ पल पारेर मैले भिडियो गर्यो भनेर पल पारेर पलबाट हेरेको के होला लाज लागेर होइन। मेरो पुकुलीलाई उसको बाबाको यादले सताएर रोइरहेछ, के भन्नु र। ल पुकुको बाबा मम्मी,
त्यो
बाबा
बाबा मम्मी म।
ल तिम्रो चित्रको गति तिम्रो मनको फिलिङ होला नि, के गर्नु अब, तिम्रो फिलिङ भरेको होला त्यसमा। हँसायो आज पुकुलीले है। ल बाबालाई मैले धेरै सम्झेको छु भन, भन त।
तपाईँ भन्दिनँ।
तिमीले भनेको राम्रो क्या, तिमीले भन्यो भने बाबा छिट्टाउनुहुन्छ।
तपाईँले भनेको छिट्टै आउनुहुन्छ।
मैले भनेको त सुन्दै सुन्दैन।
बेस गरे भन्नु न।
ओ विजय खै सुनेन।
बाबा
अनि
छिटो आउनु न।
मलाई तपाईँको याद आयो होइन।
मलाई तपाईँको याद आयो।
ल ल अब सुत, भोलि पर्सि कुरा गराइदिन्छु बाबासँग। ल सो होइन, पुकुले आज मलाई हँसायो।
मेमेको मोबाइलबाट फोन गरिदिनु भन्नु न, अनि दिनु भन्नु न।
अनि बोल्न मिल्दैन रे बाबासँग।
मिल्छ होला।
खै मिल्दैन भन्नुभएको थियो।
कसले?
बाबा र मेमेले।
बाबा मेमे?
बाबा र मेमेले।
बाबा र मेमे। अनि बाबालाई चाहिँ बाबाले चाहिँ भनेको थिए, बाबाले पनि भनेको थियो। अनि बाबाले भनेको कुरा नमान्नु न, म मान्छु नि बाबाको भने, तपाईँ पनि मान्नु।
बाबाले भनेको कुरा मान्नु, तिमी नि मान्ने। अनि
अनि फोन दिन्न मेमे, अनि एकचोटि म कल गर्छु नि भन्नु। अनि बाबा आउँछु हुन्छ होला नि, पछि तपाईँ आउनुभयो भने ढोका खोल्नु न त।
पुकुलीको कुरा सुन्नुभयो नि। ऊ चाहिँ होइन बाबासँग बोल्नु पर्यो रे, बाबाले भनेको उसले नि मान्छ रे, मैले नि मान्नु रे होइन। उसलाई चाहिँ साँच्चै बाउको धेरै याद आएछ।
अनि मेमेलाई फोन गरेर अनि बोल्ने रे बाबासँग भन्छ। अब कसरी बोल्नु खोइ, एकचोटि कुरा गर्न पाए त हुन्थ्यो। पुकुलीलाई साह्रै बाउको यादले सताइरहेछ होइन। यति बेला चाहिँ 10 बज्न लागिसक्यो होइन। यति बेलासम्म हामी चाहिँ सुतेको छैन, म मोबाइल हेरिरहेको, पुकुली खेलिरहेको। यति बेला बाबालाई सम्झेर पुकु सुक सुक गर्दै रोइरहेको छ उता फर्केर। यस्तै हो जिन्दगीको गोरेटोमा होइन। आजको भ्लग चाहिँ यति नै है, त्यस्तो खास केही थिएन, बस हावातालमा बनाएँ होइन। डेली भ्लग भनेर यतिकै बनाएको। मन पराइदिनु ल, नराम्रो भयो भने राम्रो छ भनिदिनु है। ल सबैजनालाई बाई बाई, टेक केयर, अर्को भिडियोमा भेटौँला है।